हेलो, नमस्ते। I think हामी लाइभमा छौँ, जोडिसकेका छौँ र अहिले भने हामी एउटा विशेष विशेष कारणले गरेर लाइभ छौँ। त त्यो तपाईँहरूलाई थाहा नै छ होइन, भनिरहन आवश्यक नै छैन जस्तो लाग्छ मलाई। तपाईँले अहिले प्रियंका कार्कीको इन्स्टाग्राम पेज मार्फत अहिले लाइभमा जोडिनु भएको छ। मसँग म छु केकी अधिकारी र हामीसँग हुनुहुन्छ
मसँग म छु रे। Hello guys.
Hello,
so एकछिन अझै let's take a few more minutes, अझै इन्टरेक्सन अलिकति बढोस् होइन, धेरैजना आउँदै हुनुहुन्छ। सो अहिलेको लागि चाहिँ अब केकीजीले भन्नुभएको छ, हामी चाहिँ अहिले झापामा छौँ, हामी नाइना भन्नु ल 5 को सुटिङमा छौँ। तपाईँले हामी दुईजनालाई फेरि एकचोटि सँगै देख्नुहुन्छ पर्दामा र सुटिङ सकाएर चाहिँ हामी आज लाइभ आएको छौँ। कोहलपुर विशेष लाइभ सेसन हो यो। कोहलपुरको बारे, Kohalpur एक्सप्रेसको बारेमा यहाँहरूलाई केही क्वेसन्स छ, क्यारेक्टर्सको बारेमा, सुटिङको बारेमा, एनिथिङ हामी आन्सर गर्नलाई यहाँ छौँ।
Kolpur Express,
केकीले अस्ति पनि उहाँको इन्स्टाग्राममा भन्नुभएको थियो, will take in any questions if there's anything you want to know. So एकदमै धेरै हाईहरू अनि हार्ट्सहरू, किसेसहरू त्यो देख्छु होइन, यसको लागि चाहिँ हाम्रो पनि तपाईँहरूलाई एकदमै flying kisses back.
we love you.
But आज चाहिँ म एकदमै यो भन्न लागेको थिएँ, हामी लाइभ धेरै बेर हुन सक्दैनौँ नि त, अब हामी 15, 20, 25 मिनट हुन्छ। अब यतिमा तपाईँहरूले 20 मिनटसम्म हाई र हार्ट र किस मात्रै पठाउनु भयो भने रियल कन्भर्सेसन हुँदैन कि। सो आज चाहिँ म यो विशेष गरेर भन्न लागेको थिएँ कि let's have a real conversation, ask us questions, let's have a proper conversation जहाँ चाहिँ हामीले आन्सर गर्न पाऊँ यहाँको क्वेसन्स। अब सबैले यसो हाई, वेभ, हार्ट, किसेस मात्रै पठाउनु भयो भने हामीसँग आन्सरै हुँदैन कि। So yeah, of course we love you and we are here for you because तपाईँहरूले गर्दा नै हामी यो ठाउँमा छौँ।
के गर्ने हुन्छ एकछिनपछि?
सो फर्स्टमा तपाईँलाई कोहलपुर एक्सप्रेसको निर्माण सँग जुडिएका केही क्वेसन्सहरू छन् भने, since she is the producer as well, यहाँ केही जान्न चाहनुहुन्छ फिल्मको बारेमा, फिल्म सम्बन्धी रमाइलो कुराकानीहरू। मैले एउटा देखेँ, निकिता आस्क्स, कोहलपुर एक्सप्रेसमा you are प्रेग्नेन्ट, हजुरको पेटभित्र नानु थियो कि बाबु रे?
फर्स्टमा यो प्रेग्नेन्ट छ।
यो चाहिँ उहाँले आन्सर गर्नुहुन्छ है, because उहाँको फिल्म हो होइन, उहाँले भन्नुहुन्छ।
खास गरी तपाईँहरूले जुन प्रकारले माया दिनुभएको छ काउ सङलाई, फर्स्टमा त त्यो साथ सपोर्टको लागि म धन्यवाद दिन चाहन्छु र सँगसँगै ट्रेलरलाई पनि अत्याधिक मन पराइदिनु भएको छ र एकदमै धेरै फिडब्याक आउँछ, यस्तो भइदियो हुन्थ्यो। अनि त्यो पैसाको विषयमा जुन कुरा चाहिँ निस्किरहेछ, कता लुकेको होला, के लुकेको होला भनेर मलाई अस्ति एकदम इन्ट्रेस्टिङ लाग्यो, एकजनाले लेखेर पठाउनु भएको थियो, प्रियंकाजीको पेटमा हुन्छ कि क्या हो त्यो पैसा भनेर लेख्नु भएको थियो। सो के थाहा पेटमा बच्चा छ कि पैसा छ, त्यसको लागि वैशाख 14 गते यहाँले हेर्न सक्नुहुन्छ पेटमा के छ भनेर, पछि त्यो रिभिल हुन्छ।
त्यसपछि मैले अघि पनि एउटा क्वेसन उसले चाहिँ आन्सर दिइरहेको बेलामा म यहाँ हेरिरहेको थिएँ कि क्वेसन के के आउँछ भनेर। सो एकजनाले चाहिँ कोहलपुर एक्सप्रेस अस्ट्रेलिया आउँछ कि आउँदैन भनेर सबिन उप्रेतीजीले सोध्नु भएको छ होइन।
हजुर, कोहलपुर एक्सप्रेस अस्ट्रेलिया आउँदैछ।
त्यसको चाहिँ
हाम्रो विभिन्न टिमहरूसँग चाहिँ कुरा भइरहेको छ र अलिकति एक दुईवटा कुराहरू मिल्ने बित्तिकै चाहिँ हामी त्यता कसरी प्रदर्शन गर्ने, कुन मितिमा प्रदर्शन गर्ने र कलाकारहरूमध्ये पनि को आउने भन्ने चाहिँ एउटा प्लानमै छौँ हामी। त्यसकारण यहाँहरूलाई छिटोभन्दा छिटो हामी अपडेट गर्छौँ त्यो विषयमा।
Okay, so we are back to hellos and highs again होइन। अब मैले अघि पनि यही कुरा भनेको छु, म फेरि पनि यो कुरा भन्छु, हेलो हाई भन्दा पनि केकी दिजुलाई एउटा क्वेसन आएको छ कृतिकाको, कोहलपुर एक्सप्रेस बनाउनको लागि कहाँबाट इन्सपिरेसन आयो केकी दिजु रे?
कोहलपुर एक्सप्रेस चाहिँ कसरी बन्न पुग्यो भन्दाखेरि फर्स्टमा एउटा म्युजिक भिडियोको सुटको क्रममा थिएँ म र विशाल भण्डारी दाई जो चाहिँ यसको फिल्मको डिरेक्टर हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई एकजनाले एउटा एकदम इन्ट्रेस्टिङ कथा प्लट सुनाएको छ, सुन्छौ भनेर सुनाउनु भयो। सो लन्च ब्रेक थियो अनि एकछिन ल सुनौ भनेर सुन्दाखेरि मलाई यस्तो इन्ट्रेस्टिङ लाग्यो त्यो प्लट, अनि बनाउन न यसमा त फिल्म बन्नुपर्छ, कस्तो मजाको स्क्रिन प्ले छ, कति वेल रिटर्न खालको सुनिरहेको छ, यसको प्रेजेन्टेसन पनि एकदमै राम्रो हुन्छ, राम्रो तरिकाले बन्यो भने भन्ने कुरामा विशाल भण्डारीले आफैले त्यो कथा भन्ने क्रममा चाहिँ त्यो भिजन उहाँको दिमागमा एकदमै क्लियर थियो कि त्यो अबाउट त्यो फिल्म यस्तो खालको हुनुपर्छ यहाँ चिज भनेर। सो मैले चाहिँ विशाल दाईले कुनै न कुनै दिन त फिल्ममा डेब्यू गर्नु नै हुन्थ्यो, सो यहीँबाट सुरु गरौँ भनौँ अनि एउटा फाइनेन्सियल्सहरू खोजौँ, एकदम राम्रो एउटा इन्डी खालको फिल्म बनाऊँ भन्ने खालको प्लानमा गयौँ। तर त्यसको 2-3 दिनपछि हामीले के प्लान गर्यौँ भन्दा बरु यसलाई हामी आँटेर म, हाम्रो डिरेक्टर विशाल दाई अनि जो जति पनि आर्टिस्ट प्रियंकाहरू भइहाल्नुभयो सबैजनाको सपोर्ट लिएर चाहिँ एक्चुली कुरा राखेर हेरौँ न त यो फिल्म बन्छ कि भन्ने हिसाबमा अगाडि सुरुवात चाहिँ त्यसरी भएको र अब अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फिल्म बनि पनि सकेको छ र वैशाख 14 मा अब रिलिज हुने सङ्घारमा पनि छ।
Okay, I see another question. अपेक्षा केसीले चाहिँ नाम चाहिँ किन कोहलपुर एक्सप्रेस नै राख्नु भएको भनेर सोध्नु भएको छ तपाईँलाई।
यो चाहिँ एउटा ठाउँ विशेष चलचित्र हो होइन, ठाउँ विशेष नाम हुन एकदमै आवश्यक थियो यो चलचित्रको कथाको प्लट अनुसार। किन ब्लर देखिरहेछु कि मेरो आँखामा घी छ,
I think तिमी धेरै चलेर होला कि।
सरी। ओके, र म चाहिँ त्यति बेला रजा रानीको सुटिङमा नेपालगञ्जमा थिएँ अनि मेरो हेयर स्टाइलिस्ट चाहिँ कोहलपुरबाट बिलङ गर्नुहुन्थ्यो। अनि एभ्री डे सानो नानी भएको कारणले गरेर राति जाने अनि बिहान कोहलपुरबाट आउने। मेरो दिमागमा जति बेला त्यो कोहलपुर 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 सुनेको सुने गरेर एकदम इन्ट्रेस्टिङ नाम जस्तो लाग्यो। अनि हामी चाहिँ ब्रेन स्टर्म गर्दै थियौँ कुनै एउटा ठाउँको नाम दिनु नै छ हाम्रो फिल्मलाई, कुन राख्ने कुन राख्ने भनेर दुई तिनवटा हामीले अप्सन्समा राख्दाखेरि कोहलपुर चाहिँ सबैजनाले मन पराएर I think यो चाहिँ फिल्मको लागि अब एउटा कोहलपुर भनेको यस्तो खालको ठाउँ हो फेरि जुन चाहिँ सबै ठाउँको गेटवे जस्तो छ कि हामीलाई फिल्ममा चाहिने टाइटल पनि त्यस्तै नै खालको थियो, कथाले मागेको टाइटल, त्यस कारणले कोहलपुर हुन गएको।
ओके, एकदम धेरै क्वेसन्सहरू अब यहाँ स्किप भइसक्यो होइन। रक्षा रिमालले सोध्नु भएको छ, कोहलपुर एक्सप्रेस बनाउनको लागि तपाईँले प्रियंका दिदीलाई कसरी लिने सोच्नुभयो केकी दिदी रे?
प्रियंका दिदीलाई कसरी लिने सोच्नुभयो भन्दा पनि कस्तो छ भने जब यो स्टोरीको प्लट हामीलाई अगाडि नै थाहा भइसकेको थियो अनि विशाल दाईले चाहिँ मलाई यो क्यारेक्टरको लागि यो व्यक्ति चाहिन्छ र मास्टर माइन्ड जो चाहिँ फिल्ममा प्लान मेकर छ अनि जसले चाहिँ सबैजनालाई लिड गरिरहेको छ त्यसको लागि चाहिँ मलाई प्रियंका जस्तो एक्टर चाहिन्छ भन्नुभयो। अनि मैले प्रियंका जस्तो कि प्रियंका चाहिन्छ भनेर सोधेँ विशाल दाईलाई। विशालले प्रियंका भयो भने त के चाहियो र भन्नुभयो। त्यसपछि एकछिन कुरा राखेर त हेरौँ स्क्रिप्ट मनपर्छ भने, किनभने म एकदम प्रोफेसनल वेमा अगाडि जान चाहन्थेँ, साथी हो आइदेऊ न गरिदेऊ मेरो फर्स्ट फिल्म भन्नुभन्दा पनि पहिला स्टोरी सुनाएर कतिको उसलाई, किन भन्दा तपाईँलाई I think यो ट्रेलर हेर्नु भएको छ भने पनि र अहिले पनि फिल्म लक भइसकेको छ, जो जतिले पनि आएर फिल्म हेर्नुहुन्छ होइन, प्रियंका कार्कीलाई कहिले पनि यो खालको भूमिकामा यस्तो भारी एकदम सटल वेमा यस्तो एक्सप्रेसिभ कहिले पाएको थिएन, जसले पनि आएर तारिफ गर्ने मान्छे हो। सो हामीलाई चाहिएको कथाको डिमान्ड नै प्रियंका कार्की भएको कारणले गरेर नै मैले चाहिँ प्रियंका कार्कीको नजिक गएँ र मैले उहाँलाई अप्रोच गरेँ यो फिल्मको लागि। र राम्रो कुरा चाहिँ ऊ मेरो एकदमै राम्रो साथी भएको कारणले गरेर पनि अलिकति सहज पनि भयो, त्यसले पनि सजिलो त बनाएको हो, तर त्योभन्दा माथि चाहिँ राम्रो एक्टर चाहिएकै कारणले गरेर चाहिँ प्रियंका कार्की त्यो क्यारेक्टरमा हुनुहुन्छ, फिल्ममा हुनुहुन्छ।
रुने बेला भयो मेरो लागि। Anyways, for everybody who just joined us, म आज एकदम पत्रकार जस्तो फिल गरिरहेको छु कि म उसको इन्टरभ्यू लिइरहेको छु होइन। सो जो जसले हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ, हामी चाहिँ अहिले कोहलपुर एक्सप्रेसको एउटा विशेष लाइभ सेसनमा छौँ and we're talking about the film, about the story, about how Keki got into production and उहाँको पहिलो एक्सपिरियन्स हो, सो उहाँलाई कस्तो फिल भइरहेछ एन्ड अल that. So हाम्रो फिल्म चाहिँ अब रिलिज हुन लागिसक्यो। We only have around not even 20 days left. यो नयाँ साल सँगसँगै हामी कोहलपुर एक्सप्रेसलाई, यहाँ क्वेसन्सहरू मिस भयो कि बेसी बोल्दा। ट्रेलरमा Priyanka Karki looks like the main man.
Trailerमा Priyanka Karki looks like the main man. Exactly.
I'm the boss. Oh, this is so cute.
Priyanka Didi is the best.
I'm getting so many nice comments. Thank you so much for the trailer. एकदमै ट्रेलर धेरै मन पर्यो भन्ने पनि कुराहरू आइरहेको छ यहाँ। सबैजना ट्रेलर एकदमै मन पर्यो भन्ने कुरा, क्यारेक्टर्सहरू मन पर्यो। Keki was very busy talking, फेरि ऊ बोल्न सुरु भएपछि ऊ रोक्दैन, उसले केही पनि देख्दैन होइन। सो म पढिरहेको थिएँ कि त्यो समयमा। अनि सो कोहलपुर एक्सप्रेस कहिलेसम्म हलमा लाग्छ? म नेक्स्ट विक नेपाल आउँदैछु रे। So I'm sure next week त 2 विक्स पछि त बल्ल त लाग्दैछ निकिता।
27th of April.
yeah, 27th April भनेको you almost have an entire month left, so I think you will already be here.
हजुर।
अनि त्यतिखेर लागिरहेको हुन्छ, सो ठ्याक्क टाइम हुन्छ। Nikita is also my angel, so let me know when you're here. Maybe we can all go watch this movie with all my angels and with Keki together, so you get to meet her as well. That'll be fun. So एकदमै धेरै कमेन्ट्सहरू तल र माथि भयो कि
ओके, सो म पनि एक दुईवटा प्रश्न राख्न चाहन्छु, सिन्स तपाईँहरूको पनि धेरै प्रश्नहरू होलान् प्रियङ्काको लागि।
होइन, मै समाइदिन्छु कि तिमी कमेन्ट्सहरू पढ न त्यहाँ। ल,
कमेन्ट्स पढ्नुभन्दा I think मेरै केही क्वेसन्सहरू छ, मैले कहिले पनि अब प्रियङ्कालाई सोध्न पनि पाएको थिइनँ होइन, र कुनै दिन यसरी मौका मिलेको खण्डमा सोध्छु भने पनि, किनभने I think यो एज अ राइट प्लेटफर्म पनि छ। सो प्रियङ्का, लाइक के फर्स्टमा के सुनेपछि चाहिँ अथवा के कारणले गर्दाखेरि चाहिँ म कोहलपुर एक्सप्रेस गर्छु भन्ने भयो? Is it because अब केकीले भनिहाल्यो भनेर हो कि होइन, अब के त्यस्तो के चिज थियो जसले गर्दाखेरि चाहिँ यो फिल्ममा म हुन्छु भन्ने सोच भयो?
केकीको फिल्म हो गरिहाल्छु भन्ने चाहिँ मोस्ट डेफिनेटली भएन, because you know how professional I am as an actor and how important it is to look at the character or the script होइन। पर्सनल रिलेसन्स आफ्नो ठाउँमा छ, सो त्यसले गर्दाखेरि चाहिँ once I knew the script and once I knew the character, अगाडि बढ्न चाहिँ धेरै सजिलो भयो because you my friend. त्यो पार्टमा चाहिँ डेफिनेटली सजिलो भएको। तर मलाई सबैभन्दा मन परेको वाज लाइक you said, मलाई एकदमै डिफ्रेन्ट भेरिएसन देखाउन मन लाग्छ स्क्रिनमा। यो म कतिचोटि बारम्बार भनिरहेको हुन्छु, मैले रियल लाइफमा नभोगेको एक्सपिरियन्सहरू या म रियल लाइफमा जे छुइनँ त्यो चाहिँ अनस्क्रिन हुन मन लाग्छ। त्यो भयो भने चाहिँ it's actually a challenge and रमाइलो हुन्छ, because then you'll have to research, then you'll have to study the character, किनभने आफ्नो रियल लाइफभन्दा बाहिर रहेर काम गर्नुपर्छ and that's a challenge. So त्यो मनपर्छ। अनि एकदम डिफ्रेन्ट क्यारेक्टर थियो मेरो लागि कोहलपुरमा पनि, तर मेरो नाम चम्पा नै हो। Champa is a very close character to me. So यसमा पनि मेरो नाम चम्पा हो। अनि जुन अब यहाँहरूले ट्रेलरमा पनि देख्नु भएको छ नि, जुन खालको एउटा एकदमै कस्तो खालको ऊ हुन्छ भने नि, लाइक जो पनि डराउने कि, बेसिकली चम्पाको क्यारेक्टर कस्तो खालको छ भन्दा मैले अब स्टोरी पढिसकेपछि पनि अनि हामी डिस्कसनमा गर्दाखेरि पनि जो पनि डराउने कि उसँग, इभन केटाहरू पनि डराउने, जो पनि जसलाई पनि थर्काएर राख्न सक्ने, तर थर्काउने भन्नाले एकदमै लाउड ग्याङ्स्टर पारा होइन कि उसको त्यो लुक अनि उसले यस्तो हेरेर भयो भनेपछि त्यो उसको आँखाले नै बुझ्ने, उसको त्यो खालेको पावरफुल अरा भएको, बेसी नबोल्ने तर बोलेपछि चाहिँ अब त्यो सक्यो भनेर बुझ्यो भने खालेको क्यारेक्टर थियो होइन।
उसको त्यो अरा नै त्यस्तो खालको छ।
So it was different. अनि त्यसकै माथि अब केकीको फर्स्ट फिल्म थियो, there was no way I would have said no. मैले त्यो क्यारेक्टर मन नपरेर नगरेको भए पनि म समय अदि अझ तिमीलाई के प्रकारको हेल्प चाहिन्छ let me know केकी भनेर म इन्भल्भ त भइहाल्थेँ, तर त्यहाँसम्म कुरै पुगेन, म फिल्ममै छु, आफ्नै फिल्म भयो, सो रमाइलो भयो।
आफ्नै फिल्म भइहाल्यो।
That's how I got involved.
So yes, अनि if given choice होइन, अब अहिले त हामीले डाइरेक्ट त्यही क्यारेक्टरको लागि यो गरिदिनुहोस् भन्यो, सो गरिहाल्यो होइन। If given choice यसलाई तिनवटामा एउटा क्यारेक्टर चुज गरेर तपाईँलाई मन लाग्ने क्यारेक्टर गर्नुहोस् भनेको भए चाहिँ त्यही क्यारेक्टरमै स्टिक हुन्थ्यो कि मेरो क्यारेक्टर जुन चाहिँ जुन किरी छ, कान अलिकति कम सुन्छ होइन, त्यो हुन्थ्यो कि तिर्सनाको क्यारेक्टर हुन्थ्यो?
होइन, I think म यही क्यारेक्टर हुन्थ्यो होला, because for me this is the first time होइन। तिम्रो क्यारेक्टर जुन छ त्यो सोझो खालेको केटी थियो, त्यो एउटा दुइटा फिल्ममा एक्ज्याक्टली नगरे पनि मिल्न आउने हावभाव खालेको क्यारेक्टर गरेको छु होइन। तृष्णासँग म्याच हुने खालेको क्यारेक्टर भनेको अलिकति उत्ताउली खालेको क्यारेक्टर मेरो अब पुरानो डुङ्गामा पनि थियो, सुन्तलीमा पनि थियो, झोलेमा पनि थियो। सो त्यो लगभग त्यो खालेको फिल आउने क्यारेक्टरिस्टिक्सहरू थियो होइन। But for me Champa in this film was something so different कि समथिङ जुन मैले गरेकै थिएन। जस्तो अब आफ्नो बुढालाई पनि पुरै हेपेर राखेको छ त्यहाँ, सब जो आए पनि डराउने, जो आए पनि हेपेर राख्ने। एन्ड त्यसको the biggest irony was she is pregnant. So जसलाई चाहिँ सबभन्दा साथ चाहिने, सपोर्ट चाहिने, उसले नै सबलाई थर्काउँदै पिट्दै हिँड्ने खालको। So that was something new and extra थियो, डिफ्रेन्ट थियो। सो म त्यही क्यारेक्टरै छान्थेँ होला। तिमीले मलाई ल एउटा पिक गर भनेको भए म I think त्यही पिक गर्थेँ होला।
ओके, र यो उहाँहरूको केही क्वेसन्सहरू स्किप भयो।
ओके, let's see. अब यहाँनिर हाम्रो के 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 स्किप भयो भने
फर्स्ट अफ अल, यो कोहलपुरले कतिसम्मको कमाइ गर्छ होला जस्तो लागेको छ।
यस्तो प्रश्न चाहिँ हामी आन्सर गर्दैनौँ, because यो प्रेस मिट होइन होइन। सो
त्योभन्दा पनि जहिले पनि कुरा पैसामा मात्रै अड्किँदैन होइन, यसले जे जस्तो कमाइ गरे पनि I think यसले तपाईँहरूको एकदमै ठुलो साथ पाइसकेको छ कोहलपुर एक्सप्रेसले।
हजुर,
म यतिका वर्ष हामी दुवैजना भनौँ न लगभग 10 वर्ष जस्तो हामी मिडियामा छौँ, तपाईँहरूले जुन प्रकारको साथ सहयोग दिनुभएको छ त्यसले गर्दाखेरि नै आज चाहिँ यो रिस्क लिउँ भन्ने आँट आएको। मलाई कतिजनाले चाहिँ एकदम अर्ली भएन र फिल्म बिजी नै थियो, त्यो त अलिकति स्पेस पाइसकेपछि बिजी हुन कम भएपछि गरे भयो हुन्थ्यो नि त, फिल्म निर्माणको काम त पछि गर्दा पनि हुन्थ्यो भन्नुहोस्। तर मलाई के लाग्छ भने राइट टाइम आउँछ भनेर कुर्ने भन्दा पनि अहिलेको समयलाई नै राइट टाइम बनाउनुपर्छ। एन्ड I think यो नै राइट टाइम थियो मेरो लागि। र मलाई चाहिँ कहिले पनि त्यो ऊर्जाहरू आफ्नो सिद्धिसकेपछि अलिकति बिस्तारै गरौँ भन्दा पनि आफूसँग त्यो ऊर्जा भइरहेको बेलामै ल गर्न सक्ने बेलामा र एकदम प्यासनेट भएकै बेलामा त्यो चिज गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण पनि कोहलपुर एक्सप्रेस बनेको हो। र यत्रो आँट आउनुमा चाहिँ तपाईँहरूकै ठुलो हात छ। तपाईँहरूले एभ्री डे निरन्तर रूपमा अनवरत रूपमा जुन प्रकारले सहयोग साथ दिनुभएको छ यसले गर्दा ठुलो आँट आएको। र प्लस यसमा तपाईँले ट्रेन्ड नै फलो गरेर एउटा कमेडी जस्तो चलिरहेको छ, जुन प्रकारको चलचित्र अहिले दर्शकहरूले मन पराइरहनु भएको छ त्यस्तोलाई नै बनाउनु भयो। तपाईँबाट त केही डिफ्रेन्ट एक्सपेक्टेसन थियो भनी भन्नुभएको छ। र मलाई के लाग्छ भन्दा हेर्दाखेरि रिस्क कम भयो जस्तो देखिए पनि खास गरी मैले एकदम ठुलो रिस्क पनि ल्याएको छु, किन भन्दा वुमेनलाई हुन्छ नि लिडमा राखेर यो चलचित्र बनेको छ। अनि वुमेनहरूले कमेडी त्यो सिनारियो, कमेडीले बाँधेको सिनारियोमा आफूलाई प्रेजेन्ट गराउनु, लिड गर्नु, I think त्यो आफैमा हाम्रो सोसाइटीकै हिसाबमा पनि एउटा रिस्की काइन्ड अफ प्रोजेक्ट हो र अडियन्सको लागि पनि त्यो बिलिफ जगाउन सक्नु, हामीले यो चिज बिलिभेबल बनाउन सक्नु पनि हाम्रो लागि ठुलो च्यालेन्ज चाहिँ छ। त्यसकारण पनि यहाँहरूको अब अझ धेरै सहयोग चाहिँ मैले कोहलपुर एक्सप्रेसको लागि एक्सपेक्टेसन राखेको छु।
कति धेरैजनाले चाहिँ हाम्रो क्वेसनको आन्सर लेख्नु भएन भन्नुभएको छ। We really trying. फेरि एकचोटि बोल्न थालेपछि हामी यस्तो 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 गर्दै बोल्छौँ नि त, अनि यहाँ स्किप हुँदो रहेछ कि। सो हामीले जानी जानी कसैको पनि क्वेसन स्किप गरेको होइन। And a lot of the questions चाहिँ अराउन्ड एउटै एउटै खालेको छ क्या, लाइक तपाईँको क्यारेक्टरको बारेमा भनिदिनुहोस्, फिल्मको बारेमा भनिदिनुहोस् यस्तो। अनि यो चाहिँ हामीले समग्रमा I think we trying to answer it होइन। र धेरै जस्तो क्वेसन्सहरू चाहिँ and I think a lot of people are now starting to get bored because they're like, can we not talk only about the film? It's becoming very professional and make it a little bit informal and अलिकति फन गरौँ। तपाईँहरू एकदमै डिसिप्लिन भएर बोलिरहनु भएको छ भनेर भन्नु सबिन उप्रेतीलाई खुब आउँछ जस्तो लेख्न होइन। सो अलिकति इन्टरभ्यू नै हेरे जस्तो भयो होला क्या I think उनीहरूलाई, and I don't think they want that. So you guys tell me, हामीले भने त we'll answer whatever you ask us. अब तपाईँहरूले नै क्यारेक्टरको बारेमा भनिदिनुहोस्, फिल्मको बारेमा भनिदिनुहोस् भनेर सोधेपछि हामी त्यही त भन्छौँ नि त नि।
ओके, ए साँच्ची उसको Lilibili is releasing tomorrow.
Tomorrow, yes.
So अब सबै तपाईँको नजिकको थिएटरमा हेर्न सक्नुहुन्छ र love story
I think यो रिलिजको क्रममा चाहिँ there's something I really wanted to tell all our fans and well-wishers. जस्तो यो चैत्र वैशाख चाहिँ हामी अघि पनि कुरा गरिरहेको थियौँ कि एकदमै हेक्टिक मन्थ हुन गयो मेरो लागि चाहिँ होइन। अब I don't know, म चाहिँ रुनु कि हाँस्नु सिचुएसनमा पुगेको छु। एक त अब हाम्रो शत्रुगति जुन रिलिज भयो चैत्र 9बाट, त्यो अहिलेसम्म it's doing really well in theatres अनि एकदमै राम्रो सोज छ। So thank you so much, यो यहाँहरूको मायाले गर्दाखेरि हो। सो भोलि लिलीबिली हलमा आइपुग्ने बेलासम्म चाहिँ मेरो शत्रुगति पनि हलमै रहिरहनेछ। सो भोलि तपाईँहरूले मेरो दुईटा फिल्म्स देख्नुहुन्छ हलमा होइन। अल्दो 4 हप्ताको अलमोस्ट ग्याप पछि रिलिज भए तापनि सो दुईटा मुभी हुन्छ। तर अर्को मलाई चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ के भयो भने हामीले चाहिँ एज एक्टर्स एकदमै मेहनत गरेको हुन्छ चलचित्रमा, अनि फेरि चैत वैशाखको टाइम चाहिँ धेरै जस्तो मेकर्सले जहिले पनि टार्गेट गर्नुहुन्छ कि, त्यसरी यो टाइममा अलिकति मर्कामा चाहिँ यसपालि म परेको छु। हामी दुईजनाले अघि कुरा गर्दा थियौँ कि because वैशाख 14मा फेरि मेरो कोहलपुर एक्सप्रेस आउँछ र यहाँहरूले न्युजमा देख्नुभयो कि भएन, वैशाख 14मा ह्याप्पी डेज पनि त्यही दिनमा आउने भएको छ। सो एक्चुअली वैशाख 14को दिनमा दुईटा नेपाली फिल्म रिलिज हुँदैछ र दुईटैमा यहाँहरूले मलाई देख्नुहुन्छ, त्यो पनि लिडिङ रोल्समा। सो अब यो चाहिँ खासमा एकदमै गलत कुरा हो, एकदमै राम्रो कुरा होइन कलाकारको लागि, किनभने सिल्भर स्क्रिन भनेको एउटा युट्युब भिडियो या युट्युबमा निस्केको इन्टरभ्यू च्यानल होइन नि त। सिल्भर स्क्रिनमा हामीले एकदमै मेहनत गरेका हुन्छौँ। So it's like, so I just want to share this with you guys कि यस्तो मलाई यस्तो अप्ठ्यारो फिल भइरहेको छ नि, अब प्रमोसन गर्दाखेरि पनि अब यस्तो पनि हुनसक्छ कि म त गिनिजमा नाम लेखाउनु जानु पऱ्यो जस्तो छ।
world record
वैशाख 14सम्म यदि शत्रुगति पनि लागिरह्यो, लिली बिली पनि लागिरह्यो भने ह्याप्पी डेज पनि लाग्छ अनि कोहलपुर एक्सप्रेस पनि लाग्छ अनि जति पनि चलचित्र हलमा हुन्छ सबै मेरो हुन्छ। It's like so sad. But anyways, yeah, Lilibili भोलिबाट अल नेपाल रिलिज हुँदैछ र please definitely go and watch it. भोलि लिलीबिलीसँगै हामीले एउटा नयाँ अभिनेत्रीलाई इन्डस्ट्रीमा भित्राउँदैछौँ, जसितालाई, and I have got this opportunity to know her. She is very sweet and उहाँ यही फिल्मको लागि मात्रै, प्रमोसन्सको लागि मात्रै युकेबाट यहाँ आइरहनु भएको छ। She lives in UK. So हलतिर देख्नुभयो भने उहाँलाई चाहिँ वार्म भएर welcome गरिदिनुहोस्, because उहाँ भोलि पर्सि हलहरूतिर आउनुहुन्छ होला सायद, because म काठमाडौँमा छुइनँ। तर once I go back from here, Saturday सन्डेतिर फर्किन्छु होला, त्यसपछि म पनि डेफिनेटली हल भिजिट्सहरूमा आउँछु। सो लिलीबिलीलाई यहाँले साथ दिइदिनुहोस्, माया दिइदिनुहोस्। सो यहाँ मैले एउटा के कमेन्ट पढेको थाहा छ, I don't like this version of Priyanka रे,
in her Instagram.
please Maya gossip other than movies रे। ओके, This version चाहिँ उत्सव रसाइली र वर्षा बस्नेतले पनि निकाल्छ अरे कि, so we don't want to see this version of you रे।
गसिप गर्नु पर्यो।
एकदमै इन्टरभ्यू पारामा हामी आन्सर गरिरहेछौँ नि त।
एक्चुली क्वेसन्स नै त्यस्तो खालको भएर पनि हो। हार्डवर्कको रिजल्ट के हो दी?
हजुरको हार्डवर्कको रिजल्ट हो दि यो रे।
ए प्रियंका दिदी, यो कोहलपुर एक्सप्रेसमा चाहिँ चम्पा गीत छ अरे।
चम्पा गीत छैन यसमा, चम्पा गीत चाहिँ छक्का पन्जाको हो, सो त्यो त्यसमै थियो। यसमा खालि क्यारेक्टरिस्टिक नाम मात्रै चम्पा मिल्न खोजेको हो। र अर्को कुरा म अघिदेखि भन्छु भनिरहेको थिएँ, हामी अघि लाइभ गएदेखि नेपालमा टप लाइभ छौँ होइन, which means we are the most watched live broadcast right now. Thank you so much for that at the moment.
Thank you.
Thank you.
कति रमाइलो मान्छे हुन्छ। आज के भयो अरे, आज अलिक एकदम धेरै फर्मल भयो जस्तो छ।
फर्मल भयो कि?
I know, अब कसरी इन्फर्मल गर्ने, स्वस्ति मलाई ढ्यान्डा देखाइदिने हो त।
हामीसँग यहाँ साइडमा स्वस्तिमा पनि हुनुहुन्छ कि, तर होइन उहाँ अलिकति लाइभमा आउनु चाहनुहुन्न होइन, उहाँ भर्खरै नुहाएर।
कोलपुर एक्सप्रेसलाई बेस्ट विसेस दिन आऊ न एकैछिन, आऊ एकैछिन।
Hi everyone.
अब एकछिन स्वस्तिमाजीको कुरा सुन्नुहोस्,
भर्खरै नुहाएर बसिरहेको थिएँ। सो अब सबै भन्नु छ, त्यो सबै उहाँहरूले भनिसक्नुभयो होइन दुवैजनाले। So I like to wish them a luck, एकदम बेस्ट अफ लक दुवैजनालाई होइन।
उहाँ एकदमै ज्ञानी भएर सुनिरहनु भएको थियो।
Thank you so much.
Kolpur express definitely राम्रो गर्छ होला, because trailer पनि एकदमै राम्रो हो, गीत पनि एकदमै राम्रो। के के दिएको त मोबाइल खोल्ने बित्तिकै गाउँमा के पनि बस्दैन
COW cow त यति सुनेर हामी इरिटेट हुने फेजमा हुन लागिसक्यौँ होइन।
आइसक्यो।
जतिखेर पनि म्युजिकली जसले म्युजिकली बनाए पनि सेयर गरेको छ, जसले त्यो भिडियो लिपसिङ गरे पनि सेयर गरेको छ।
सरी,
अनि आजकल त COW cow बज्ने बित्तिकै स्वस्तिमा म के गरेर हुन्छ होइन, सपोज यहाँ के के छ अरे होइन, COW cow बज्ने बित्तिकै
होइन, अनि के के होइन कि आफै बच्चे खोल्ने बित्तिकै।
होइन साँच्चीकै हो यो, because त्यो ग्यालरीमा सेभड हुन्छ, कतिजनाले पठाउनु भएको हुन्छ। अनि म चाहिँ केही सर्च गर्ने क्रममा केही फोटोहरू हालौँ के भनेर सर्च गर्दा पनि त्यो गीत चाहिँ अटो प्ले हुँदो रहेछ होइन। म उहाँहरूलाई बुझाउने कोसिस गर्छु, तर उहाँहरूलाई चाहिँ इन्टेन्सनली मैले एकदम सुनाउनु खोजेको, बिहान बिहानै बिहान बिहानै इन्टेन्सनली सुनाउनु खोजेको जस्तो गर्नु, तर मेरो अहिले एकदम स्ट्रेसफुल पिरियड चलिरहेछ अनि उहाँहरूले मलाई एकदम सम्हालिरहनु भएको छ।
ए सरी, मेरो कपालले हजुरलाई ब्लक गर्यो, हजुरको भ्यू।
सो म एउटा क्वेसन सोध्छु है के दिदीलाई,
हजुर,
इन्टरभ्यू जस्तो नबनाउने है, यहाँ मान्छेहरू इरिटेट भइसक्यो।
सिन्स you the producer होइन होइन होइन, अब कस्तो हजुर आज स्पेसल लाइभ सेसन त्यसको लागि होइन, फर्स्टमा भने होइन त।
तर पनि फन क्वेसनहरू सोध कि, not like what every reporter ask.
उसलाई देखाउने बित्तिकै informal भइसक्यो कि यो, because एकदम इन्फर्मल गेटअपमा आइसक्यो नि त।
Okay, anyways, म एकदम मेरो हुन्छ नि गेटमा आइसक्यो नि त, टल एन्ड एभ्रिथिङ त होइन। के भन्नु थियो भन्दा मलाई हजुरलाई हजुर कति नर्भस छ?
Oh my God, don't ask. यस्तो हुँदो रहेछ यो फिलिङ चाहिँ। अब एकदम फर्मल आन्सर गरे जस्तो सुन्छ होइन, अब यसलाई म इन्फर्मली भने
इन्फर्मली भन्नु है, इन्फर्मली भन्नु,
तिमी भूमिका बाँधेर कुरा नगर कि, अनि अलिक फास्ट छोटकरीमा हो कि, यो रेडियोको लाइभ प्रोग्राम
होइन, म एकदम एकदम यस्तो हुन्छ क्या।
अलि उहाँलाई एन्जाइटी
होइन कि,
मलाई यो फिल्मले चाहिँ मलाई यो फिल्मले
हुन्छ ल, प्लिज बिस्तारै। उहाँले एकदम एन्जाइटीमा जानुहुन्छ, त्यो एकदम बिस्तारै उहाँलाई।
मलाई अट्याक आउने पनि एकदम ठुलो सम्भावना छ।
अब नेक्स्ट क्वेसन छ है एउटा,
ओके, ल पहिला यसकै आन्सर गरिहाल्छु म। कसरी मलाई यो फिल्मले चाहिँ एकदमै
जनता जान्न चाहन्छ।
एन्जाइटी हुन्छ अहिले, प्याल्पिटेसन बढ्यो
एकदमै एकदमै म ढुक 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 हुन्छु घरिघरि, ला के हुने हो, कस्तो हुने, कस्तो रेस्पोन्स आउने हो, ला प्रमोसन राम्रोसँग सोचे जस्तो भइरहेको छ कि छैन, यो सबै चिजले अनि अरू पनि धेरैवटा टेन्सन्सहरू एकैचोटि पर्दो रहेछ। कस्तो भने सपोर्ट जहाँबाट चाहिँ एक्सपेक्टै गरेको हुँदैन त्यहाँबाट यति ओभरवेल्मिङ रेस्पोन्स आउँछ, सपोर्ट आउँछ। अनि यो ठाउँबाट चाहिँ सपोर्ट स्योर पाइन्छ भनेको ठाउँमा चाहिँ यस्तो टाइममा चाहिँ मान्छेहरूले चाहिँ अब त्यति सपोर्टिभ नभएको पनि मैले पाएको छु। त्यस कारणले चाहिँ कति चिजमा गाह्रो पनि बनाएको छ,
निकाल निकाल बडा, come on come on, this is your time, come on come on come on, के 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 सबको नाम खोल्दै।
सजिलो पनि बनाएको छ। सो गर्भमा भएको आमा जस्तो फिल भइरहेको छ, सन्तान कसरी जन्मिन्छ, के हुन्छ, ठिक जन्मिन्छ कि जन्मिँदैन भन्ने खालको। धन्यवाद।
इन्टेन्स क्लाइम्याक्स भयो।
इन्फर्मल।
मेरो नाक मात्र आयो।
अनि पछि एउटा कुरा हजुरलाई होइन, अब यस्तो हजुर फर्स्ट टाइम प्रड्युस गरेको फिल्म होइन, अब एज एन एक्टर काम गर्दा र फिल्म प्रड्युस गर्दा ह्युज डिफरेन्स नि त। हजुरलाई लाइक के के प्रब्लम फेस गर्नुपर्छ परिरहेको छ अहिले?
एज एन एक्टर मात्र काम गर्दाखेरि चाहिँ आफ्नो कामको मात्र ध्यान दिँदा पुग्छ होइन, अरू के पनि चिज याद गर्नु पर्दैन, आफ्नो पार्ट अफ चिज जब मात्र राम्रो गरे पुग्यो। तर अब यहाँ चाहिँ सबै चिज म्यानेज पनि गर्नु पर्यो अनि सबै जिम्मेवारी आफ्नै काँधमा हुन्छ कि एकदमै भारी छ।
कति रेस्पोन्सिबल हुनु पर्यो? कोही काज ठिक छैन अहिले?
ल अब म तिमीलाई क्वेसन सोध्छु है।
मैले उसलाई भनेको छैन उसले के प्रब्लम फेस गर्नु पर्यो, लाइक मिडिया एन्ड एभ्रिथिङ हुन्छ नि, एक्टर्सहरू उहाँहरूबाट कति सपोर्ट पाउनु पर्यो होइन,
ए सरी, के प्रब्लम फेस गर्नु पर्यो?
ओ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ।
मैले यही कुरा सोध्न लागेको थिएँ, तपाईँले को कोबाट सपोर्ट पाउनुभयो होइन?
पाउनु भयो को लाइक
तपाईँ के निकाल्न चाहनुहुन्छ मेरो मुखबाट?
यहाँ हेर्नु आज निकालेरै चाहन्छु। तपाईँले को कोबाट सपोर्ट पाउनुभयो र को कसले तपाईँको चित्त, तपाईँलाई अलमोस्ट एङ्जाइटी हुन लाग्छ मलाई थाहा छ, because पछिल्लो समयमा म एकदमै के केसँग टाइम स्पेन्ड गरिरहेको छु होइन, अनि के केलाई अलमोस्ट अब यो प्रेसरले पनि होइन उसलाई एकदमै गाह्रो भएर अब बिचरा सी is so sweet नि त, अब यस्तो स्विट मान्छेले उसले यति कुरासँग डिल गर्नु पऱ्यो यो फिल्मको बेलामा होइन,
आइ भइसक्यो। इनफ्याक्ट हामीले यो डिस्कभर चाहिँ हामीले गरेको फेरि उहाँलाई एन्जाइटी भएको थियो भनेर। नामै त केकी, केकसँग यति क्लोज छ।
Not even funny. So तपाईँलाई चाहिँ को कोले चाहिँ सही मान्यतामा साथ दियो र को कोले साथ दिएन, तपाईँको यही हो प्लेटफर्म, सब भनिदिनुहोस्।
I think मैले फिल्मको टिम अनि एक्टर्स आर्टिस्टहरूबाट चाहिँ एकदमै धेरै कोअपरेसन पाएको छु। I think maybe साथी भएर पनि हो कि अरू फिल्मलाई पनि यस्तो सपोर्ट गर्नुहुन्छ कि हुँदैन, तर सधैँ मैले प्रियङ्काले त गरेको पाएको छु, सक्दो आफ्नो समय दिइ नै रहेको हुन्छ। तर कहिलेकाहीँ मैले सुनिरहेको छु आर्टिस्टहरू पनि कोअपरेटिभ हुँदैन। मैले आफै पनि कति फिल्ममा चाहँदा चाहँदै पनि प्रमोसनलाई टाइम दिन पाउँदिनँ, त्यस्तो भइरहेको हुन्छ नि। अहिले चाहिँ मलाई त्यो टाइम अहिले फिल गर्छु क्या, म कस्तो गाह्रो गरेर सबै चिज म्यानेज गरेको हुन्छ नि, एउटा सानो साथ अनि सहयोगले कति चिज फरक परिरहेको हुँदो रहेछ। अनि मैले भनिहालेँ नि, मैले मिडिया अब यति वर्ष भयो मैले होइन, 10 वर्ष जति भयो, सबैजनालाई राम्रोसँग चिन्छु, तर मैले कति व्यक्तिहरूबाट चाहिँ चाहेको जस्तो सपोर्ट पाएको छैन। मेबी अब मैले एक्सपेक्टेसन राख्नु पनि मेरो गल्ती हुनसक्छ, तर कस्तो हुन्छ नि, हामीले यत्तिका वर्ष केही नभनिकन, केही नबोलिकन उहाँहरूले भनेको समयमा गइदिन्छौँ, इन्टरभ्यू दिन्छौँ, सबै खालको चिजहरूमा चाहिँ सपोर्ट गर्ने कोसिस गर्छौँ। हुन त हामीलाई यहाँसम्म पुर्याउनु, यहाँहरूको बिचमा एउटा मिडिएटरको काम उहाँहरूले गरिदिनु भएको छ, एकदम राम्रो इमेज पनि क्रिएट गरिदिनुहुन्छ र राम्रो काम गरिरहनु भएको छ। र त्यो हुँदाहुँदै पनि चाहे जस्तो सपोर्ट नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै नराम्रो फिल हुँदछ मलाई घरिघरि। मेरो कति बेलामा यो फिल्मको काम सकिन्छ र म विपासना जाउँ, म एकदम रियली मलाई त्यस्तो भएको छ। अनि म ध्यान गर्न जाउँ, म एकदम नेगेटिभिटी हटाउँ, म त्यस्तो खालको फिल आएर चाहिँ यो चाहिँ अनयुजुअल कुरा हो कि मेरो लाइफमा यो चिज चाहिँ मैले कहिले पनि फिल नै गरेको थिइनँ।
मान्छेको
सो त्यस्तो खालको मोमेन्टहरू पनि आइरहेको छ, तर सपोर्ट गर्ने मान्छेले फेरि दिल खोलेर सक्दो आफूले सपोर्ट पनि गरिदिइरहनु भएको छ। त्यो किसिमको खालको एक्सपिरियन्स छ। अब I think यो चिजहरूले सबै स्ट्रङ बनाएको छ। अब मलाई दोस्रो फिल्ममा चाहिँ यो अनुभव, यो चिजले अलिकति धेरै फरक पर्न सक्छ। त्यही हो, धन्यवाद।
ओके, स्वस्तिमा जीलाई क्वेसन छ। स्वस्तिमा जी, तपाईँ यो समयमा किन नआउनु भएको र? यो एकदम टप आस्क क्वेसन हो, एकदम धेरैजनाले सोध्नु भइसकेपछि मैले पब्लिक डिमान्डमा तपाईँलाई सोधेको यो क्वेसन।
यो समयमा यस्तो हो, अब उहाँहरू लाइभ सेसन जानु त गइहालेँ, टोइलेट नुहाउन गइहालेँ, अनि बिचरा म थर्काएर होइन पठाउनु भएको एक्चुली होइन, म जान मन थिएन, तर उहाँहरू दुवैजना त टोइलेटमा नुहाउन गइहाल भनेर पठाउनु भएको एक्चुली चाहिँ।
खास हामीलाई टोइलेट पठाइदिएको थियो,
त्यस्तो हो यसको
तर यो क्युटी नुहाएर आउने बेलासम्म पनि हाम्रो लाइफ सकेको छैन।
सुरु पनि भएको थिएन इनफ्याक्ट।
किनभने प्रियङ्काजी एउटा टपिकमा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो सिद्धिँदै सिद्धिएन, म लाइफ जान ढिलो भइसक्यो भन्छु। सो मभन्दा बेसी संसारमा कोही बोल्न सक्छ लगातार भन्यो प्रियङ्का।
ओके, अब अर्को मैले यहाँनिर धेरै कमेन्ट्सहरू कस्तो देखिरहेको छु भने this look so fake, यसरी तिनजना इन्डस्ट्रीको एक्ट्रेसेसहरू मिल्नै सक्दैन होइन, यस्तो चाहिँ कमेन्ट पनि देखिरहेको छु। अनि एउटाले चाहिँ this looks like Bigg Boss, this looks like Bigg Boss,
मलाई screen camera त उहाँहरू बोल्दा मेरो एक्सप्रेसन यस्तो थियो क्या बाहिर,
this looks like Bigg Boss होइन, एभ्रिथिङ is so स्टेजहरू लेखिरहेको छ।
अनि उहाँहरूले मलाई हेर्ने बित्तिकै
सो यो चाहिँ म के भन्न चाहन्छु भने I think film इन्डस्ट्रीको बारेमा चाहिँ एकदमै इनफ अफ नेगेटिभिटी भइसकेको जस्तो लाग्यो मलाई अराउन्ड।
यस,
जुन प्रकारको इमेज चाहिँ चाही नचाही बनिरहेछ नि कि यहाँनिर कोही पनि कोहीसँग मिल्दैन, एकदमै it's a very bad place to be, केटीहरू एकअर्कासँग मिल्दैन अनि खुट्टा तान्ने प्रविधि छ। Everything that you hear, I won't say everything is wrong होला, कुनै कुनै कुरामा सच्चाइ हुन्छ पनि होला होइन, तर यो
हामी खुट्टा त तान्छौँ, तर खुट्टा फर्केको बेलामा यताउता खुट्टा फर्किन्छ त्यति बेला तान्छौँ।
नाइस
so basically whatever you seeing here is very genuine. हामी तिनजना एकै ठाउँमा कसरी छौँ भन्ने क्वेसन पनि छ यहाँ।
हामी
सो हामी
because it's not my room basically,
यो खासमा के के र मेरो रुम हो, तर पछिल्लो 3 दिनदेखि चाहिँ उहाँले आएर रेड गरेर उहाँ पनि यहीँ सुत्नुहुन्छ, अटी नअटी यो बेडमा होइन। हामी तिनजना सुतिरहेछौँ अहिले, अनि बिचमा सुत्छ स्वस्तिमा होइन,
अनि बिचमा म परिरहेको छु, अनि अर्को एउटा एकदम त्यो चाहिँ नभन्नु।
भन्नुहुन्न।
बिचमा सुत्छ स्वस्तिमा। So basically what I'm trying to say is we really get along and 2-3 बजीसम्म हामी जहिले पनि कुरा गरेर हुन्छ, and then we really care for each other.
अनि हामी लाइक कति बजीसम्म कुरा गरेर बसिरहेको हुन्छ।
And हामी तिनैजना यसपालि नाइन भनौँ ल फाइभमा छौँ। तपाईँले यो अनुहार अनि यो अनुहार अनि यो अनुहार तिनटालाई देख्नुहुन्छ यसपालि। So we are in Jhapa, मैले अघि भने जस्तै, and it's been fun. Okay, यो टपिक पनि सक्यो होइन। अब मैले यहाँ धेरै कुराहरू मिस गरेँ, त्यही त म हेर्दैछु त।
जस्तै
I genuinely asked 10 questions, but then Keki Adhikari started and Priyanka Karki missed all of them.
10 questions, but then के
See, I told you, once she starts talking.
oh my god, ल ल, let's get there. के कहाँ थियो उहाँको?
Sabin, okay? Sabin keeps doing this. Sabin is a darling. Okay, Keiko sister, please sing a song. CW Cow, तिम्रो सपना पुरा हुनु भयो। दिनमा 1 करोडचोटि गाउँछ उसले CW cow होइन, अहिले के केले गाउँछ ल, तर यो धेरैजनाले भनिसक्यो।
I think मैले भन्दा पनि मैले गाएको त धेरै नै सुनिसकेर कान पाकिसक्यो होइन। I think दुईजनाबाट गयो भने अलिकति केही। हजुर, ए हजुर, ए हुन्छ अरे।
हुन्छ।
Okay, Shanti is here. You remember Shanti from Hong Kong?
Of course.
She's here. Lots of love to you, Shanti. And there's a girl who's written such a beautiful thing for you. Enu B रहेछ उहाँको नाम। Keki, you are such a beautiful actor in Nepali film industry. You are my favorite, and your speech in graduation is speechless. Amazingly talented actor. Much love.
Thank you.
लेख्नु भएको छ
One honest question. स्वस्तिमाको रिचासँग प्रियङ्का रिलेटेड कन्ट्रोभर्सिजले मुभी सुटमा केही इम्प्याक्ट परेको थियो कि नै? Genuine questions to
Maya and producer ji. So okay, अस्ति जुन रिचासँगको कन्ट्रोभर्सी whatever आयो, it was nothing that we created. म यसको बारेमा धेरै बोल्न सक्दिनँ होइन। It was nothing that I created or Richa created. It was created by the media to serve their own purposes.
जसले चाहिँ रिचा र मलाई पर्सनल लेभलमा अफेक्ट गरेन। सो त्यसैले हाम्रो रिलेसन त्यसपछि पनि बिग्रेन। When we met and we shooting गर्दाखेरि हामी राम्रोसँगै सुट गऱ्यौँ। हामीले अस्ति रिसेन्टली एक्टर्स राउन्ड टेबल पनि गर्दाखेरि पनि केही फरक परेन। कोलपुरको अस्ति ट्रेलर रिलिजमा पनि we met, त्यसपछि पनि we been meeting and talking. So personally हामीलाई त्यो बेला पनि अफेक्ट गरेको थिएन because it was not something we created. हामीले क्रिएट गरेको कन्ट्रोभर्सी थिएन त्यो। सो त्यही सक्यो तपाईँको क्वेसन है। केकीजी, काउ गीत गाइदिनु पर्यो हजुरले, यो धेरैचोटि आइसक्यो यहाँ है। अनि कोही कोहीले कति बोलेको भन्नुभएको रहेछ। अब लाइभमा बोल्नै पर्छ हजुर होइन, because त्यही हो लाइभ सेसन, हामी तपाईँहरूले सोध्नुभएको क्वेसन्सहरूको आन्सर दिने हो होइन। हाँसेको
सो गाइदेऊ न त गीत,
तिमीलाई गाऊ भनेको छ यहाँ
तिमी सुरु गर न, तिमी कति राम्रो गाउँछौ।
होइन। म एकछिन एउटा दुइटा before, like let's do this, गीत चाहिँ हामी लास्टमा गाएर let's wrap it up होइन।
yes, ओके।
अहिलेको लागि चाहिँ if I missed any, यहाँ पनि छ, see can any chance you can sing CW Cow for us? This is request from down under. Down under, okay, we will sing the song.
के
Keki Didi, are you from Milan More Siliguri or do you visit here? I heard your relatives live here. Are you?
No Sujitaji, no, मेरो कोही पनि त्यहाँ हुनुहुन्न। म दार्जिलिङ चाहिँ म गएको छु, सिलगढी त गएको छुइनँ।
तपाईँ जानुभएको छ?
सिलगढी पनि एकचोटि गएको छु म, तर सुटको क्रममा अन the way परेर चाहिँ निस्केको छु यताउति, तर रिलेटिभ्स त कोही पनि हुनुहुन्न। अब त्यहाँ माया गर्ने धेरैजना हुनुहुन्छ, उहाँहरू पक्कै पनि आफ्नो मान्छेभन्दा कम चाहिँ हुनुहुन्न।
ओके, सो यही भन्दै अब हामी अलमोस्ट बिदा हुने बेला पनि भयो। We will definitely come back live again because सबैजना रातिको टाइम तपाईँहरूलाई सुटेबल हुँदैन होला। सो जो जो आउनुभएको छैन उहाँहरूले त पक्कै पनि सुन्नु हुँदैन यो कुरा होइन। But still we will update on our Instagram, both of our Instagram and Facebook, that हामी भोलि पनि लाइभ आउँछौँ, तर भोलि चाहिँ हामी केकीको फेसबुक अकाउन्टबाट लाइभ आउँछौँ। So if you guys have friends who couldn't be here today, who wanted to be here, यहाँहरूले चाहिँ भोलिको फेसबुक लाइभमा हामीलाई जोइन गर्न सक्नुहुन्छ। र अहिले चाहिँ ठ्याक्क नेपाली टाइम 8 पनि बजेको छ र हामी बुगी
चटपटे आएको छ, चटपटे
बुगी वुगी पनि अन एयर आउँदैछ। र अहिले मसँग एउटा सरप्राइज गेस्ट हुनुहुन्छ यहाँ राइट बिफोर we go. उहाँ चाहिँ एकदमै अहिलेको मेरो त हार्टबिट नै हो, मेरो त ढुकढुकी हो होइन, सो धेरैजनाको ढुकढुकी हो।
धेरैजनाको ढुकढुकी।
So let's present Anubhav.
नमस्ते।
You are live on my Instagram, Anubhav.
नमस्ते। नमस्ते सबैजनालाई, म अनुभव रेग्मी।
यो यसो मुखमा नहालिकन बोल न ल।
नमस्ते सबैजनालाई, म अनुभव रेग्मी।
ऊ एकजनाले अनुभव कहाँ छ भनेर सोध्दै थियो। सो आफ्नो फ्यान्सहरूलाई, तिमीलाई हेरिरहेकोहरूलाई कसैलाई केही मेसेज दिन मन छ, केही भन्न मन छ?
हाम्रो वैशाखमा कोहलपुर एक्सप्रेस फिल्म रिलिज भइरहेछ, त्यो मुभी हेरिदिनु होला। युट्युबमा गएर, युट्युबमा नहेरिदिनु होला, हलमै गएर हेरिदिनु होला।
हलमै गएर हेरिदिनु होला।
र भदौमा हाम्रो मुभी 905 पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला।
अनि भोलि अर्को लिलीबिली पनि आउँछ नि, त्यसको लागि चाहिँ के भनिदिनु होइन?
कति क्युट।
बुगी बुगी
लिलीबिली बुगी उगी अहिले आउँछ 8 बजी।
बुगी उगी त आज आउँछ।
लिली बिली पनि हेरिदिनु।
अहिले बुगी उगी हेर्न आएको होइन? अहिले चाहिँ 8 बजी चाहिँ बुगी उगी हेर्नु भन,
बुगी बुगी हेर्न आएको 8 बजे बुगी बुगी हेर्नु, अनि त्यसपछि भोलि लिली बिली हेर्नु।
भोलि लिलीबिली हेर्नु।
कन्फ्युज भयो क्या बिचरा।
Thank you.
Okay guys, thank you so much. I have so many
सबैजना मिलेर अब हामी काउ सङ गाउँछौँ यहाँ अनि ऱ्याप Up गर्छौँ।
people here. सबैजना हाई गरिदिनु। And everybody is here to support my Boogie Woogie right now, since we are going to go watch it. But before we go चाहिँ एकदमै अहिलेको लोकप्रिय गीत र सबैजनाको मन मस्तिष्कमा बस्न सफल भएको गीत हामी गाउँदैछौँ, सबैजना गाउँदैछौँ, सुन्नुभयो नि होइन? सो अब हामी स्टार्ट गर्दैछौँ। 1 2 3 गो।
COW cow Maya, COW cow, RO यो कान्छीको सिन्दुर हाल्ने दाउ, ROSE रोज माया, ROSE रोज, यसै पालि छिमेकीलाई खुवाउला बिहे भोज, मलाई माया गर
माया गर मलाई माया गर,
नजाऊ पर पर हजुर, मलाई माया गर,
कठैबरी लाई लाई कुरा बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी, कठैबरी लाई लाई कुरा बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी।
कुरो बुझ है यो छोरीको आशैमा। Okay,
Thank you so much for joining us.
thank you so much, thank you.
Thank you, thank you. We love you. We love you. Everybody send flying kisses, flying kisses, flying kisses.
Thank you so much for being such an amazing audience, and we will be back soon. And अहिलेको लागि चाहिँ प्लिज मलाई टेलिभिजनमा हेर्नुहोस् होला। Boogie Woogie is about to start. I love you guys. Bye.